बुझ्नु भएन, हामी बिचमा नाच्छ।
नमस्ते नमस्ते, झोरले झोरले। हजुरहरू र्यालीमा सहभागी भएको हो? कस्तो लागिरहेको छ? हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो परम्परा। आहा! खै त हाई गरेको। नमस्ते नमस्ते, झोरले झोरले झोरले। स्वयंसेवक।
प्राणभन्दा प्यारो छ,
प्राणभन्दा प्यारो छ।
नेपाल मगर सङ्घ जिन्दाबाद।
झोरले नमस्कार।
आदिवासी मन्त्रालयको व्यवस्था गर,
जोरले भनेको।
मगरात संस्कृतिहरूको संरक्षणको लागि विशेष कोषको व्यवस्था मगरहरूको मौलिक संस्कृतिको संरक्षण गरौँ। नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा मगर अमर रहुन्। आदिवासी जनजाति ऐक्यबद्धता जिन्दाबाद।
यो भृकुटी मण्डपबाट र्याली झाँकीसहित सुरु भएको छ। तामझामका सहित देशभरिका मगर समुदायहरू जो जनजातिमा पर्नुहुन्छ, आदिवासीमा, यहाँ जम्मा भएर यो र्याली मार्फत उहाँहरू झाँकी मार्फत जम्मा हुन गइराख्नु भएको छ र शहीद गेटमा जम्मा भइसकेपछि बेलुकासम्मै कार्यक्रमहरू विभिन्न सांस्कृतिक वेशभूषा, रहनसहन र खानापिना सहित भव्य कार्यक्रम हुन गइरहेको छ। अगाडि।
शहीद क्याप्टन लखन थापा मगर अमर रहन्। सम्पूर्ण मगरहरू एक हो। आदिवासी जनजाति एकलता जिन्दाबाद। आदिवासी जनजाति मगरहरू एक हो। नेपालका प्रथम शहीद क्याप्टन लखन थापा मगर अमर रहन्।
झाँकी यहाँ हामी देख्न सक्छौँ। निकै उत्साहवर्धक हिसाबले उहाँहरूको सहभागिता यो र्यालीमा भएको छ। विभिन्न उमेर समूह, बच्चादेखि लिएर वृद्धसम्म, कन्यारीदेखि लिएर युवासम्म यो झाँकीमा, र्यालीमा हामी देख्न सक्छौँ र उहाँहरूको अनुहारमा, मुहारमा जुन खुसियाली छाएको छ, यसले गर्दाखेरि मगरहरूको महान पर्व माघे भन्ने कुरा चाहिँ प्रस्टिएको हामी देख्न सक्छौँ।
एकदमै रमाइलो लागिरहेको छ। Thank you. You're welcome.
हजुरहरू कहाँको समूह हो, कहाँबाट आउनु?
ए, भोजपुर काठमाडौँ सम्पर्कमा भोजपुरको। के सबभन्दा खुसीको।
मगरको वेशभूषामा जुन पर्फर्म गर्न गइराख्नु भएको छ, हजुरहरूलाई कस्तो महसुस भइरहेको छ?
हामीलाई चाहिँ एकदमै मगर हुनुमा चाहिँ एकदमै गर्व पनि लाग्छ हैन। साथमा हामीले चाहिँ एकदमै मगर कल्चर ड्रेसमा चाहिँ हामी पर्फर्म गर्न चाहिँ लागिरहेका छौँ। एकदमै गर्व महसुस भइरहेको छ, एकदमै खुसी लागिरहेको छ। साथमा सबैजनालाई मगर नयाँ वर्ष साथमा माघे सङ्क्रान्ति मिनामलेसको चाहिँ सम्पूर्णमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। किनकि अब हामीभन्दा पछिल्लो पुस्ताहरूलाई पनि हैन एकदमै हामीले यसरी नै कल्चर सम्बन्धी ज्ञानहरू दिँदै गयो भने चाहिँ अवश्य पनि उहाँहरूलाई चाहिँ केही सहयोग चाहिँ पुग्छ होला जस्तो लाग्छ।
Please like, share and subscribe. Thank you.
हजुरले चाहिँ आज स्टलमा के के टाइपको फुडहरू राख्नु भएको
हामीले चाहिँ सुरुमा चाहिँ अहिले मेन भनेको चाहिँ हाम्रो कोरियन डिस हो, खासमा किम्बाब हो। त्यसमा भित्र चाहिँ अब बाहिर चाहिँ सिविडले ऱ्याप गरेर हुन्छ, भित्र चाहिँ खाना फिल हुन्छ, प्लस भेजिटेबल्सहरू, अन्डा। अब तपाईँको अब प्रिफरेन्स अनुसार तपाईँले अब भेजमा पनि लिन सक्नुहुन्छ, चिकनमा पनि एभाइलेबल छ, टुनामा पनि छ। अरू भनेको पोर्क सेकुवा भयो, अनि मोमो र अनि हाम्रो ससेजेस हो, अनि पछि ड्रिङ्क्सहरू, त्यति हो अहिले आज चाहिँ।
हजुरहरूको रेस्टुरेन्ट पनि छैन?
छैन, अहिले चाहिँ जस्ट स्टलको लागि मात्रै हो।
धन्यवाद।
सिन्धुली कलाघरको बारेमा थोरै केही भनिदिनुहोस् न।
ए विशेष गरी सिन्धुली कलाघर, नामैमा कलाघर, कलै कलाको घर अनि ठाउँ विशेषले सिन्धुली।
हजुर।
त्यसैले गर्दाखेरि धेरैभन्दा धेरै कलाहरू अन्तर्गत सिन्धुली कलाघर पर्छ। विशेष गरी सिन्धुली चाहिँ नेपालको मात्र नभएर विश्वकै नमुना सङ्ग्रहालय बनाउने अभियान हो, जहाँ धेरै कलाहरू बनि पनि सकेको छ र तिनै धेरै कलाहरू अन्तर्गत चाहिँ यो हाम्रो पञ्चेबाजा पनि विशेष कला हो।
हजुर, यति सुमधुर आवाजमा बजाउनु भयो। अनि बाजाहरूको नाम भनिदिनुहोस् न।
यो विशेष गरी नौमती बाजा हो होइन, पञ्चेबाजा पनि भन्छन्।
अनि हजुर
पञ्चेबाजामा 5वटा बाजा अनि नौमतीमा 9वटा, त्यसैले अरू प्लस गर्दै 10, 12वटा, 13वटा, 14वटासम्म बजाउन।
हजुर
यो कर्णाल, यो ढोलकी, यो जोर दमहा, यो झ्याम्टो, अनि यो त्यस पछाडि यो ट्याम्को हो, अनि त्यस पछाडि यता सनै छ।
हजुर हजुर।
अनि पञ्चेबाजामा 5वटा बाजा हुन्छन् भने नौमतीमा 9वटा र अरू बाजा थपिने पनि हो।
ए अरू आफ्नो
अनि अघि हजुरले बजाएको सुन्नुभयो, राम्रै सुनियो नि होइन?
एकदम राम्रो थियो। हजुर,
हो, त्यसै गरी सबै बाजा, प्रत्येक चाहिँ बाजाहरू मिलाएर बजाउँदा राम्रो सुनिन्छ। त्यसै गरी नै यो सिङ्गो देश बनाउनको लागि चाहिँ सबैजना अहिले यहाँ 10वटा 20वटा बाजा, 10वटा बाजा जस्तै 10वटा पार्टीहरू छन्, सबैजना एकजुट भन्यो भने त यो त देश पनि विकास हुँदो रहेछ भन्ने एउटा सिम्बोलिक एउटा यो सन्देश पनि हो।
एकदम राम्रो हुन्छ। हजुर।
र अन्तिममा यो भिडियो जसले हेर्नु भएको छ सबैले नेपाली मौलिक कला संस्कृतिलाई माया गरिदिनु होला। स्वदेशी कला संस्कृतिलाई विश्व बजारमा पुर्याउनको लागि सबैजनाले लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र बन्दै गरेको राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर घुम्न आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
जय कला, जय राष्ट्र।
मान्छे हेर्दा केटा केटी कुरा गर्छौ जेठी, हामी जस्तो पाउँदाहरू हिँड्छन् मरिमेटी। कुरा गर्छु तिम्रो माइतीलाई भेटी। आहा कलिलो तामालाई सोध मलाई, आहा कलिलो तामालाई सोध मलाई।
यो भिडियो जसले हेर्नु भएको छ सबै सबैले नेपाली मौलिक कला संस्कृतिलाई माया गरिदिनु होला। स्वदेशी कला संस्कृतिलाई विश्व बजारमा पुर्याउनको लागि सबैजनाले लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र बन्दै गरेको राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर घुम्न आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। जय कला, जय राष्ट्र।
आसन ग्रहण गरिदिनु हुन नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री सम्माननीय श्री सुशीला कार्कीज्यूलाई आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुरले चाहिँ आज आफ्नो स्टलमा के के खानाको परिकारहरू राख्नु भएको छ?
ससेज, त्यस्तै सेलरोटी, अन्डा फ्राई अनि सेकुवा मोमोहरू राखेको छ। हामी घरबाटै बनाएर लिएर आएर त्यो गरेको।
केही बाहिर रेस्टुरेन्टहरू पनि छ कि आजको लागि मात्रै स्पेसल्ली गर्नुभएको?
होइन, रेस्टुरेन्टहरू त छैन, आजको लागि मात्रै स्पेसलिटी गरेको, किनभने कल्चरल हाम्रै हो नि त।
कहाँदेखि आउनुभयो होला?
हजुर, हामी बुढानीलकण्ठबाट।
समूहमा आउनुभएको?
हजुर हजुर।
तपाईँहरूको पर्फर्मेन्स पनि छ?
छ अहिले।
कुन गीतमा नाच्दै हुनुहुन्छ?
हामी हुर्रा डान्स भन्ने चाहिँ हामी यो मगरहरूको डान्स हो, त्यो चाहिँ अहिले थोरै भिडियो पनि लिनुहुन्छ होला हजुरले।
अहिले हेर्न पनि पाइन्छ नि है?
पाउँछ, पाइन्छ।
कतिजनाको समूहमा नृत्य गर्दै हुनुहुन्छ?
छ, 15 जना जति छ। मादल बजाउनेदेखि लिएर झ्याम्टा बजाउने, मुरली बजाउने अनि हामी नाच्ने हो त्यस्तो।
माया भेट हुनु रहेछ, सुनै होला कान्छी नानी देखे थिए हजुर सपना से मन बारो आउँदै बारुला।
सरर लहै सरर।
चाहिँ
यो मगर ड्रेस
टिकट पनि हामीले वितरण यहाँ उपस्थित हुनुभएको छ।
आज मात्रै लगाउनु भएको कि अरू बेला पनि लगाउनुहुन्छ?
सबै भातृ संस्थाका अध्यक्षज्यूहरू, आबद्ध संस्थाका अध्यक्षज्यू
होइन, अरू बेला पार्टी बिहेतिर चाहिँ लगाउँछु यो है, लगाइरहेको
यो मगर ड्रेस लगाउँदाखेरि मगर संस्कृति प्रवर्धन भएको जस्तो लाग्छ तपाईँलाई?
तथा प्रतिनिधिज्यूहरू, काठमाडौँ, ललितपुर, भक्तपुरका जिल्ला अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी मगर सांस्कृतिक सङ्घका बागमती प्रदेश, काठमाडौँ जिल्ला र उपत्यका विशेष समितिबाट उपस्थित हुनुहुने सबैलाई म केही समयको लागि।
लाग्छ। लाग्छ। यो पहिला पहिला हाम्रो जिजु बाजेहरूले लाउनुहुन्थ्यो, अनि आजकल त टी सर्ट प्यान्ट यस्तो छ नि त। अनि यो लगाउँदाखेरि चाहिँ मेरो बाजे बज्यूहरूले चाहिँ ए यस्तो लाउनुहुन्थ्यो होला, ए यस्तो गर्नुहुन्थ्यो होला जस्तो फिल हुन्छ आफूलाई। हजुरहरू कहाँबाट आउनुभएको?
हामी काँटाघारीबाट।
हजुरहरूलाई आजको यो उत्सवमा आएर चाहिँ कस्तो अनुभव भइरहेको छ?
आज हामीलाई टुँडिखेलमा आएर धेरै रमाइलो लाग्छ।
हजुरहरू सबैजनाले मगर ड्रेसमा नि एकदम ब्युटिफुल देखिनु भएको छ होइन? अनि यो ड्रेस चाहिँ जहिले लाउनुहुन्छ कि आज स्पेसली?
हजुर, प्राय हामी लगाइरहेको छौँ।
सानो गीत गाइदिनु न ल।
हस्। वारी गाउँमा हो पारी गाउँमा, वारी गाउँमा हो पारी गाउँमा, घाम लाग्यो घमाइलो देशै रमाइलो, घाम लाग्यो घमाइलो देशै रमाइलो।
Please like, share and subscribe. नमस्ते।